नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। अन्ततः पदाधिकारी चयन नगरी नेकपा माओवादी केन्द्रको पहिलो केन्द्रीय कमिटिको बैठक पनि सकियो, तर अध्यक्षमा भने प्रचण्ड निर्विरोध हुनुभयो। प्रदेशमा पनि पदाधिकारी चयन प्रक्रिया रोकिएको छ। प्रदेश कमिटिदेखि केन्द्रीय कमिटिका सदस्यहरू भने सर्वसहमतिमै चयन भएका छन्। सहमतिमै टुङ्गिन किन नसकेको होला अथवा चुनावमा गएर टुङ्ग्याइदिएको भए के हुन्थ्यो जस्ता प्रश्नले सामाजिक सञ्जालमा राम्रै ठाउँ पाए। आजको समाचारमा राष्ट्रिय सभा चुनावका लागि दलहरूका उम्मेदवारीको प्रसङ्ग हुनेछ र हुनेछ 2 वर्षदेखि आकाश हेर्दै पढ्दै गरेका सल्यानका विद्यार्थीको कथा। तर सुरुमा प्रमुख समाचार। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने सत्ता गठबन्धनको सहमति, काङ्ग्रेस, एमाले र एकीकृत समाजवादीका उम्मेद्वार टुङ्गी। सल्यानको एक सामुदायिक विद्यालय 2 वर्षदेखि जीर्ण, हावाहुरीले उडाएको छाना मर्मत हुन नसक्दा विद्यार्थीको पढाइ प्रभावित। बालुवामा सुन खोजेर दैनिकी चलाउने कञ्चनपुरका सोनाहा जातिलाई दैनिकी चलाउनै मुस्किल, घाँस बाँसको बन्दोबस्त गरिदिन सरकारसँग माग। इजरायलद्वारा 55 देशमा लगाइएको यात्रा प्रतिबन्ध फुकुवा गर्ने निर्णय, प्रतिबन्धित देशहरूबाट फर्किएकाहरू कम्तीमा एक साता क्वारेन्टाइन बस्नुपर्ने। र क्यान र खेलाडीबीच रहेको विवाद समाधान भएसँगै आजदेखि बन्द प्रशिक्षण सुरु, सबै सन्तुष्ट हुने गरी निष्कर्षमा पुगिएको प्रशिक्षकको भनाई। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धन दलले आसन्न राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारीको बाँडफाँड गरेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको संयोजकत्वमा आज बसेको बैठकमा राष्ट्रिय सभाका रिक्त 19 सदस्य पदमा मिलेर उम्मेदवारी दिने सहमति भएको हो। सहमति भएसँगै दलहरूले उम्मेद्वार टुङ्गो लगाउन थालेका छन्। नेपाली काङ्ग्रेसले उम्मेद्वारको नाम टुङ्ग्याएको छ। केन्द्रीय सदस्य रामहरि खतिवड़ाका अनुसार काङ्ग्रेसले लुम्बिनीमा युवराज शर्मा, कर्णालीमा दुर्गा कुमारी गुरुङ र सुदूरपश्चिममा नारायण दत्त मिश्रलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सत्ता गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीले पनि उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। नेकपा यसका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार लुम्बिनी प्रदेशमा राजेन्द्र लक्ष्मी गैरे, कर्णाली प्रदेशमा उदय बोहरा, सुदूरपश्चिमबाट मदन कुमार शाहलाई उम्मेद्वार बनाउने निर्णय गरिएको छ। नेकपा एमाले पनि आज सबै प्रदेशको उम्मेद्वार टुङ्गो लगाएको छ। लुम्बिनी प्रदेशबाट एमालेबाट कृष्ण बहादुर सुनार, भारती खनाल र रामदयल गुप्ता, कर्णाली प्रदेशबाट पदम बहादुर माझी, गंगा थापा र चुडामणि शर्मा, सुदूरपश्चिम प्रदेशबाट नरेश विक, सन्तोष कुमारी शर्मा थापा र दिल्लीराज भट्टलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका रिक्त 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। उक्त निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न निर्वाचन आयोगले यही पुस 20 गतेको समय निर्धारण गरेको छ। नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित हुनुभएको छ। ललितपुरको सानेपा हाइट स्थित हेरिटेज गार्डनमा आज अपराह्न बसेको केन्द्रीय समितिको पहिलो बैठकबाट प्रचण्ड अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको केन्द्रीय सदस्य हिमाल शर्माले जानकारी दिनुभयो। प्रचण्डलाई पार्टी अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव नेता नारायण काजी श्रेष्ठ र समर्थन नेता कृष्णबहादुर महराले गर्नुभएको थियो। नेता श्रेष्ठको प्रस्ताव र नेता महराको समर्थनलाई केन्द्रीय समितिका सदस्यले सर्वसम्मत स्वीकृत गरेका थिए। बैठकको अध्यक्ष बाहेकको पदाधिकारीको टुङ्गो लगाउने बताइएको थियो, तर त्यो टुङ्गो लाउन भने सकेन। माओवादीमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र एक कोषाध्यक्ष रहने व्यवस्था छ। आजको केन्द्रीय समितिको बैठकले अध्यक्ष प्रचण्डलाई सर्वसम्मतिबाट चयन गरे पनि अन्य पदाधिकारीको टुङ्गो भने लाग्न सकेन। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले आजको बैठक सकिएको र अर्को बैठक एक हप्तापछि बस्ने जानकारी दिनुभएको छ। बर्दियाको गुलरियामा 2074 सालमा बाढीबाट घरबार विहीन भएकाहरूको 5 वर्षपछि घर बन्ने निश्चित भएको छ। साना झुप्रा बनाएर 5 वर्षदेखि दैनिकी गुजारा गर्दै आएका बर्दियाको गुलरिया नगरपालिका 4 स्थित रामपुर टापुका बाढी पीडितहरूले आवास पाउने भएका छन्। गुलरिया नगरपालिकाको कार्यालय र कारितास नेपाल नामक संस्थाको साझेदारीमा बाढी पीडितहरूलाई घर निर्माण गर्ने कार्य अगाडि बढेपछि पीडितको घर बन्ने निश्चित भएको हो। नेपाल सरकारले बाढी पीडितहरू घर निर्माण गर्ने नीति लिए पनि बर्दियाका बाढी पीडितहरूले घर बनाउन सकेका थिएनन्। 2074 सालमा बाढीबाट घरबार विहीन भएका गुलरिया नगरपालिका 4 का 42 घर परिवारका लागि गुलरियाका नगरपालिकाको 1 करोड 26 लाख र कारितास नेपालको 55 लाख 10 हजार लागतमा भान्सा र पिँढीसहितको 2 कोठे घर निर्माण हुने भएको हो। घर निर्माण कार्यको एक कार्यक्रमका बीच गुलरिया नगर प्रमुख मुक्तिनाथ यादव र प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनारले शिलान्यास गर्नुभयो। संविधानले स्थानीय सरकारलाई आफ्ना क्षेत्रभित्रका सामुदायिक विद्यालयको भौतिक विकास, गुणस्तर वृद्धि र अनुगमन तथा नियमन गर्ने अधिकार दिएको छ। तर सल्यानको शारदा नगरपालिकामा रहेको सामुदायिक विद्यालयको भवनहरूको अवस्था दयनीय हुँदा पनि नगरपालिकाले बेवास्ता गरेको गुनासो बढेको छ।
सरकारले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार्ने र आवश्यक भौतिक पूर्वाधार थप्दै प्रविधि मैत्री शिक्षाको व्यवस्था गर्न वर्षेनी करोडौं बजेट विनियोजन गर्दै आएको छ। बजेट कार्यान्वयन र सामुदायिक विद्यालयको सर्वपक्षीय विकास गर्न स्थानीय सरकारले अधिकार प्राप्त गरेका छन्। तर सल्यानका स्थानीय सरकारले जिम्मेवारी पूरा गर्न नसकेको पाइएको छ। सल्यान शारदा नगरपालिका 10 पैया खर्कमा रहेको जनता प्राथमिक विद्यालयको छाना झण्डै 2 वर्ष अघिको हावाहुरीले उडाएको थियो, तर यसको अवस्था अहिले पनि उस्तै छ। 5 कक्षासम्म पढाइ हुने यस विद्यालयमा 63 जना बालबालिका अध्ययनरत छन्। छाना व्यवस्थापन गर्न सम्बन्धित निकायले लामो समयदेखि व्यवस्था गर्दा बालबालिका भुइँको चिसोमा बसेर पढ्न बाध्य छन्। पानी पर्दा विद्यालय बन्द गर्नुपर्ने अवस्था छ।
छाना छैन, हावाहुरी लाग्छ, ज्वरो आउँछ, टाउको दुख्छ, बेन्च छैन बस्ने।
शारदाकै वडा नम्बर 9 स्थित बागचौरमा रहेको कृष्ण आधारभूत विद्यालयको भवन पनि जीर्ण छ। धुलो मैलो सहितको जीर्ण भवनको भुइँमा बसेर बालबालिकाले पढ्नुपर्ने बाध्यता छ। राम्रो शौचालय अनि खानेपानीको उचित व्यवस्था छैन। जीर्ण बनेको संरचना मर्मतका लागि नगरपालिकाले चासो नदेखाउँदा विद्यार्थीको पढाइ नराम्ररी प्रभावित भएको छ।
वर्षा जाँदा पनि धेरै गाह्रो हुन्छ अनि पिउनले पनि पानी बोकेर ल्याउनुपर्छ अनि क्लास पनि धेरै छैनन्, डेस्क पनि छैनन्, एउटैमा बसेर पढ्नुपर्छ, धेरै गाह्रो हुन्छ।
पूर्वाधार मर्मत सम्भारमा विद्यालयका प्रधान अध्यापकले प्रभावकारी भूमिका खेल्न नसक्दा थप समस्या छ। तर विद्यालयको अवस्थाबारे सम्बन्धित निकायमा पटक पटक जानकारी गराएको प्रधान अध्यापक बताउँछन्।
खानु फालेको समथिङ 2 वर्ष हुन लाग्यो। अब हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर पनि हामीले अब नगर शिक्षा समितिमा बुझायौँ, त्यहाँ पनि कुनै चासो भएन। विद्यार्थीहरूले अब जुन चाहिँ हामीले सिकाउने भनेको होइन, सिकाइ उपलब्धि पुरा गर्ने भनेको त्यो हुन पाउँदैन।
सामुदायिक विद्यालयको यो अवस्थालाई राम्ररी थाहा पाएको शारदा नगरपालिकाले समयमै गम्भीरता नदेखाएको अभिभावकले गुनासो गरेका छन्। नगरपालिकाले भने बजेट अभाव देखाउँदै जिम्मेवारीलाई तर्काउने गरेको छ।
हामीले जीर्ण भएका विद्यालय भवन मर्मत सम्भार गर्ने, नयाँ भवन निर्माण गर्ने, प्रविधि मैत्री विद्यालय बनाउने, शैक्षिक क्षेत्रमा सुधार ल्याउने काम स्थानीय तहले नगरेको होइन, हामीले गरिराखेका छौँ। यथेष्ट मात्रामा रकम अभावको कारणले माथिबाट रकम विनियोजन एकदम कम हुने पालिकाहरूमा स्थानीय तहमा भएको कारणले गर्दाखेरि भने जतिको जनताको चाहना अनुसार काम गर्न सकेका छैनौँ।
केन्द्रदेखि प्रदेश सरकारबाट विद्यालयहरूलाई भौतिक पूर्वाधार विकासमा अनुदान र लगानी प्राप्त हुन्छ। आफ्नै पालिकाका विद्यार्थीको पढाइ प्रभावित बनाएको यस्तो समस्याबारे शारदा नगरपालिकाले तत्काल गम्भीर भएर कदम चाल्न जरुरी छ। अनि मात्रै विद्यालयको शैक्षिक गुणस्तर र बालबालिकाको भविष्य सुध्रिनेछ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि कर्णाली प्रदेश, सल्यान।
जब नतिजा आउँछ तब मात्रै निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुध्रिन नसकेको चर्चा हुने गर्छ। आज हामीले शैक्षिक अवस्थालाई बलियो बनाउन के गर्न उपयुक्त हुन्छ भनेर सल्यानकै केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
शैक्षिक गुणस्तर सुधार गर्नको लागि विशेष गरेर पूर्वाधारको विकास हुनुपर्यो र शिक्षकहरू सही समयमा तालिमको कुराहरू हरेक कुराहरू हुनुपर्यो जरुरी देख्छु मैले।
विद्यालय विद्यार्थीको पठन पाठनको गुणस्तरीयतामा ह्रास आइरहेको छ। विशेष गरी पठन सिप विकास गर्ने, पठन अभ्यासहरूलाई विकास गर्ने, त्यो बालमैत्री बसाइ व्यवस्थापन गर्ने, योग्यता क्षमता भएका टिचरहरूलाई ल्याउने।
शिक्षामा गुणस्तर ल्याउनका लागि ध्यान दिनुपर्ने कुराहरू एकमा पूर्वाधारको चाहिँ राम्रो व्यवस्थापन गर्नु पर्यो, बेन्च कुर्सी टेबलको, र अर्को कुरा शिक्षकहरूलाई विभिन्न तालिमको व्यवस्थापन गर्न पर्यो र 3 नम्बरमा अनुगमनको पनि पूर्णता रूपमा नियमित अनुगमन गर्ने कुराको व्यवस्था गर्नुपर्दछ।
शिक्षकहरूले स्कुलमा राम्रोसँग ध्यान दिनु पर्यो विद्यार्थीहरूलाई। त्यहाँ स्कुलको व्यवस्थापन पनि राम्रो हुनु पर्यो। अनि विद्यार्थीका अभिभावकहरूले बेला बेलामा स्कुलमा गएर सरहरूलाई छोराछोरीले कसरी पढ्छ, के गर्छ, कहाँ जान्छ अनि भनेर सोध खबर गर्ने सरहरूलाई। अनि सरहरूलाई पनि स्कुलमा पनि हरेक कुराको त्यहाँ व्यवस्था हुनु पर्यो।
अभिभावकहरूले आफ्नो बालबालिकाहरूप्रति आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ र सामुदायिक वातावरण राम्रो हुनुपर्छ।
अभिभावकको जिम्मेवारी पनि त्यत्तिकै छ होइन। राजनीतिक रूपमा शिक्षालाई जसरी चाहिँ दलहरूले चाहिँ आफू अनुकूलको बनाउने प्रयत्न गरिरहेका छन्, त्यसलाई छोड्यो भने उनीहरूले त्यसलाई निरन्तरता नदिएर त्यसलाई चाहिँ हटाउने प्रयत्न गरे भने सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर बढ्छ जस्तो मलाई लाग्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले सडकमा इन्टरलक ब्लक लगाउने कार्यक्रम अभियानकै रूपमा सञ्चालन गरेको छ। दाङका मुख्य सहरभित्र पर्ने टोलका ब्लक बिछ्याउने काम भएपछि अहिले ढल निकासको समस्या समेत समाधान भएको छ।
बजारमा घर छ, तर मूल सडकबाट घरसम्म पुग्ने सहायक सडकमा सधैँ ढल पानी हुन्थ्यो। घरभित्रबाट निस्कने फोहोर पानीको निकास थिएन, जसले गर्दा बजारभित्रको बसाइ पनि सकसपूर्ण थियो। लुम्बिनी प्रदेश सरकारले फुटपाथ व्यवस्थापन अन्तर्गत इन्टरलक ब्लक बिछ्याउने कार्यक्रम कार्यान्वयन गरेको छ। लमै बजारभित्रका 6वटा विभिन्न साना सडकमा ब्लक बिछ्याउने, नाला निर्माण गरेर ढल पानी निकास गरिएको छ। पासाङ टोलमा यसअघि राम्रो सडक थिएन। अहिले ब्लक बिछ्याएर सडक चिटिक्क भएपछि खुसी छाएको स्थानीय पूर्णिमा गौतमले बताउनुभयो।
यो ठाउँमा बाटो केही थिएन अनि पुरै हिलै हिलो पानी पानी थियो, कहाँ कता जाम भनेर लोर्किने लोट्ने गाह्रो थियो। अहिलेको लागि अब बिछाएपछि अलि केही सुविधा भएको छ।
सहरी विकास तथा भवन कार्यालय दाङ मार्फत 80 लाखको लागतमा लमै नगरपालिका वडा नम्बर 5 भित्र पर्ने पासाङ टोल, सङ्गम टोल, आदर्श नगर, दण्डी टोलमा 6वटा गरी करिब 800 मिटर लामो सडकमा ब्लक बिछ्याउने काम भएको छ। बजारको मुखीमा रहेको दण्डी टोलमा साँगुरो सडक भएकाले त्यहाँ कसैको नजर पर्न सकेको थिएन। अहिले प्रदेश सरकारले ब्लकको कार्यक्रम कार्यान्वयन गरेपछि पैदल यात्री, मोटरसाइकल र हलुका सवारी साधनलाई आवत जावत गर्न सजिलो भएको स्थानीय दण्डीराम चौधरीले बताउनुभयो।
हिँडडुल गर्ने मान्छे मोटरसाइकल हिँड्दा अहिले धेरै सजिलो भएको छ।
सरकारी स्तरबाट पहिलो पटक सडक निर्माण गर्दा ब्लक बिछ्याउने काम भएको छ। पक्की नालासहित इन्टरलक ब्लक लगाउँदा सडकको सुन्दरता समेत बढेको छ। बस्ती पुरानो तर त्यहाँ निर्माण गरिएका सडक साँगुरा हुँदा सेवा उपभोग गर्न सडक विस्तार गर्न समस्या थियो। त्यस्ता सडकको पहिचान गरेर ब्लक बिछ्याउने काम गरिएको र अहिले त्यसले राम्रो सन्देश दिएको लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमन शर्माले बताउनुभयो।
अब उपभोक्ता समितिलाई त्यसलाई हस्तान्तरण गरिदियो भने उपभोक्ता समितिले एक दुईवटा ब्लकहरू त फेर्न सक्छन्, बनाउन पनि सक्छन् र गल्ली टोल सरसफाई टोल विकास संस्थाहरूले पनि व्यवस्थापन गर्छन्।
मनोमानी रूपमा गरिने अव्यवस्थित जग्गा प्लटिङलाई रोक्न सक्ने हो भने भविष्यमा आइपर्ने यस्ता समस्याबाट बच्न सकिने थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका थप 7वटा वडालाई बाल विवाह मुक्त वडा घोषणा गरिएको छ।
हिजो औपचारिक कार्यक्रम गरी एकसाथ वडा नम्बर 3, 4, 9, 11, 18, 20 र 21लाई बालविवाह मुक्त वडा घोषणा गरिएको हो। यो सँगै नेपालगञ्ज उपमहानगरपालिकाका 12वटा वडा बालविवाह मुक्त घोषणा भएको प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले घोषणा अन्तिम नहुने भन्दै बालविवाहलाई शून्यमा झार्न सम्पूर्ण नगरवासीको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। नगरका 23वटा वडा मध्ये बाँकी रहेका वडामा सर्वेक्षण सकेर विभिन्न सचेतनामूलक अभियानपछि छिटै बालविवाह मुक्त नगर घोषणाको तयारी उपमहानगरपालिकाले गरिरहेको छ। नारायण नगरपालिका दैलेखले पालिकाभित्रका 11वटा वडामा रहेका अपाङ्गता भएका 41 जनालाई सहायक सामग्री वितरण गरेको छ। नगरपालिकाभित्रका समस्यामा रहेका 41 जना अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यकताका आधारमा सहायक सामग्री वितरण गरिएको हो। सामग्री वितरणसँगै अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षाका बारेमा पनि छलफल र बहस गरिएको छ। नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको सुविधाका लागि विभिन्न सामग्रीहरू वितरण गरेको र थप आवश्यक सामग्री वडाबाट आएको छनौटका आधारमा यो वर्ष घरमै पुगेर वितरण गर्ने तयारी गरेको नगर प्रमुख रत्नबहादुर खड्काले जानकारी दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर, शौचालयमा प्रयोग हुने सेफ्टी कुर्ची, लठी, हिँड्नका लागि आवश्यक पर्ने सहायता सामग्री समेत वितरण गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 13मा बसोबास गर्दै आएका सोनाहा जातिको दैनिकी कष्टकर भएको छ। अर्काको जमिनमा टहरा बनाएर गुजारा गर्दै आएका सोनाहा जातिले दैनिकी चलाउन नसक्ने भएपछि सो समुदायका बालबालिकाको पढाइ समेत प्रभावित भएको छ। विगतमा महाकाली किनारमा बालुवामा सुन छान्ने सोनाहा जातिको पेसा बालुवामा सुन पाइन छाडेपछि उनीहरूको पुर्ख्यौली पेसा अहिले सङ्कटमा छ। आर्थिक अभावका कारण आफूहरूको दैनिकी नै कष्टकर बनेको भन्दै सरकारले आफूहरूको गाँस बासको बन्दोबस्त गरिदिनु पर्ने उनीहरूको भनाइ छ। केही सङ्घ संस्थाहरूले दिइरहेको राहत क्षणिक भए पनि आफूहरूको दिनचर्या चलाउन कठिनाई भएको भन्दै रोजगारको अवसर सिर्जना गरिदिन उनीहरूले सरकारसँग माग गरेका छन्। लोपोन्मुख समुदायमा पर्ने सोनाहा जातिको भीमदत्त नगरपालिका 13मा झण्डै 14 परिवारको बसोबास रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 326 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर 12,498 जनामा गरिएको नमुना परीक्षणमा 326 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 255 जना संक्रमण मुक्त भएका छन् भने 2 जनाको मृत्यु भएको छ। अहिले देशभर 5,500 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। थारू समुदायको कला संस्कृति संरक्षण गर्ने उद्देश्यले रूपन्देहीको सैना महिनामा खिचडी महोत्सव हुने भएको छ। प्रत्येक वर्ष आयोजना गरिँदै आएको खिचडी महोत्सव आगामी माघ 1 र 2 गते हुने भएको हो। थारू कल्याणकारी सभा सैना मैना नगर समिति अध्यक्ष दुलबहादुर थारूले सैना मैना 2 स्थित उचडियावामा भएको थारू होमस्टेमा महोत्सव सञ्चालन गर्न लागि जानकारी दिनुभयो। पाँचौं माघी महोत्सवमा यसपटक स्थानीय थारू संस्कृतिको पहिचानलाई थप उजागर गर्ने तथा नयाँ पुस्तालाई समेत मौलिक कला संस्कृति संरक्षणमा अग्रसर गराउने उद्देश्य राखिएको छ। महोत्सवको मुख्य आकर्षणको रूपमा थारू समुदायको मौलिक परिकार रहनेछ। महोत्सवमा थारू जातिको भाषा, कला, संस्कृति झल्किने विभिन्न सामग्रीहरूको प्रदर्शनी र थारू जातिको विभिन्न नाच तथा झाँकीहरूको प्रदर्शनी रहनेछ। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलले 55 देशमा लगाएको यात्रा प्रतिबन्ध फुकुवा गर्ने भएको छ। मन्त्री परिषद र संसदीय समितिको स्वीकृतिपछि भोलिदेखि लागू हुने गरी यात्रा प्रतिबन्ध सहज हुने इजरायलको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो निर्णयसँगै धेरैजसो अफ्रिकी देशहरू प्रतिबन्धको सूचीबाट मुक्त हुनेछन्। साथै Germany, Denmark, Italy, Sweden, Ireland, Belgium, Finland र नर्वे लगायतका केही युरोपेली देशहरू पनि प्रतिबन्धको सूचीबाट हट्नेछन्। तर मेक्सिकोलाई भने खतराको रातो सूचीमा थपिनेछ। साथै संयुक्त अरब इमिरेट, संयुक्त राज्य अमेरिका, इथियोपिया, बेलायत, दक्षिण Africa, Hungary, Tanzania, Nigeria, Spain, Portugal, France, Canada, Switzerland, Turkey पनि रातो सूचीमा पर्नेछन्। प्रतिबन्धित देशहरूबाट फर्किएका इजरायलीहरू खोप लगाएका र निको भएकाहरू कम्तीमा 7 दिनका लागि क्वारेन्टाइनमा बस्नुपर्नेछ। अब आर्थिक समाचार। सेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ। हिजो आइतबार 60 अङ्कले बढेको नेप्से आज 32.03 अङ्कले बढेर 2616.94 बिन्दुमा पुगेको छ। आज उत्पादन बाहेक सबैजसो समूहको सेयर बढेको छ। माइक्रो फाइनान्स समूहको सेयर 145 अङ्कले, जीवन बीमा समूहको 93 अङ्कले, निर्जीवन बीमा समूहको 61 र विकास बैंक समूहको सेयर 73 अङ्कले बढेको छ। आज 230 कम्पनीका 82,05,000 किता सेयर 4 अर्ब 53 करोड 30 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 28 करोड 44 लाख रुपियाँको सेयर किनबेच भयो। आज मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 10%ले तथा गुराँस लघुवित्त कम्पनीको 9.5%ले सेयर बढेको छ। रुरु जलविद्युत र नेपाल बङ्गलादेश बैंकको सेयर भने 2.5%ले घटेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु भएको छ। आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि नेपाली टोलीको प्रशिक्षण सुरु भएको हो। प्रशिक्षण त्रिवी क्रिकेट मैदान कृतिपुरमा भइरहेको छ। नेपाल क्रिकेट संघ क्यान र कारबाहीमा परेका खेलाडीबीच सहमति भएपछि प्रशिक्षण सुरु भएको हो। यसअघि क्यानले हिजोदेखि नै प्रशिक्षण सुरु गर्ने निर्णय गरे पनि कारबाहीमा परेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरी सहित 14 खेलाडीले रिपोर्टिङ गरेका थिएनन्। क्यानले ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कमल सिंह ऐरी र सोमपाल कामीमाथि गरिएको कारबाही पनि फिर्ता हुने जनाएको छ। मुख्य प्रशिक्षक दशानायकेका अनुसार सोमबार बिहान खेलाडी र क्यान बीचको वार्तामा सबै विवाद समाधान भएको हो। क्यान र खेलाडी बीच भएको सहमतिको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। प्रशिक्षक दशानायकेले सबै सन्तुष्ट हुने गरी निष्कर्षमा पुगिएको बताउनु भएको छ। अब मौसम। आज देशका अधिकांश स्थानमा आंशिक बदली रह्यो। यस्तै आज राति देशभर आंशिक बदली रहनेछ भने उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हिमपातको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने सत्ता गठबन्धनको सहमति। काङ्ग्रेस, एकीकृत समाजवादी र एमालेका उम्मेद्वार टुङ्गिए। सल्यानको एक सामुदायिक विद्यालय 2 वर्षदेखि जीर्ण, हावाहुरीले उडाएको छानो मर्मत हुन नसक्दा विद्यार्थीको पढाइ प्रभावित। बालुवामा सुन खोजेर दैनिकी चलाउने कञ्चनपुरका सुनाहा जातिलाई दैनिकी चलाउनै मुस्किल, घाँस बाँसको बन्दोबस्त गरिदिन सरकारसँग माग।
इजरायलद्वारा 55 देशमा लगाइएको यात्रा प्रतिबन्ध फुकुवा गर्ने निर्णय। प्रतिबन्धित देशहरूबाट फर्किएकाहरू कम्तीमा 7 दिन क्वारेन्टिन बस्नुपर्ने। र क्यान अनि खेलाडीबीच रहेको विवाद समाधान भएसँगै आजदेखि बन्द प्रशिक्षण सुरु। सबै सन्तुष्ट हुने गरी निष्कर्षमा पुगिएको प्रशिक्षकको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।